17 वर्ष भयो भन्ने कुरा मान्यज्यूले राखिसक्नु भएको छ। 17 वर्षसम्म पनि यदि हामीले यसलाई राजनैतिक विषयवस्तु बनाएर टुङ्ग्याउँदैनौँ भनेदेखि न्याय कसको लागि हो? त्यतिखेर छलफल पनि गरेकै हो। त्यति बेलामा सहमतिमा पुग्ने अनि फेरि आएर अहिले फेरि अब यो कुरो मिलेन, ऊ कुरो मिलेन। सामान्य न्यायमा चाहिँ नै हामीले विशेष गरी अपराधीलाई केन्द्रमा राखेर हामीले विभिन्न कोणबाट हेर्छौँ भने सङ्क्रमणकालीन न्यायमा चाहिँ नै एउटा द्वन्द्व भइरहेको स्थितिलाई चाहिँ सरकार पक्षबाट रोक, आऊ, वार्तामा आऊ, अब यो द्वन्द्व गरेर हुँदैन, हामी शान्तिमा जानुपर्छ भनेर बोलाइएको हुन्छ। र हामीले तत्कालीन समयमा फर्केर हेऱ्यौँ भनेदेखि सायद राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अब त्यो शान्ति सम्झौतामा सहभागी थिएन। नभएदेखि मेरो विचारले यहाँ हलमा हुनुभएका अन्य दलका सबैजना चाहिँ अन्य दलहरू चाहिँ सबैजना त्यसमा सहभागी हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यति बेलाको सम्झौता भनेको के हो भने अब द्वन्द्व नगरौँ है, अब रोकौँ, अब हामी शान्तिको प्रक्रियामा जाउँ भनेर भनेको हो जस्तो लाग्छ। त्यसैले अब त्यो शान्तिको प्रक्रियामा जाँदै गर्दाखेरि हामीले यो सङ्क्रमण कालीन न्यायलाई चाहिँ बिर्सिन नहुने कुरा जुन पिलरको कुरा गरेको छ त्यो पिलरमा चाहिँ हामी विशेष फोकस्ड हुन आवश्यकता छ जस्तो लाग्छ। जस्तो अब ट्रुथ थाहा पाउनु पर्यो, जस्टिस हुन पर्यो, रिपेरेसनको कुराहरू हुन पर्यो र अबदेखि यस्तो हुँदैन भन्ने खालको अस्योरेन्स हुनु पर्यो। त्यति कुरामा हामी सीमित रहेर हामीले यो सङ्क्रमणकालीन न्यायका विषयमा हामीले काम गऱ्यौँ भनेदेखि पर्याप्त मात्रामा हामीले टुङ्ग्याउन सकिने आधारहरू पनि छ। अब यहाँ 17 वर्ष भयो भन्ने कुरा मान्यज्यूले राखिसक्नु भएको छ। 17 वर्षसम्म पनि यदि हामीले यसलाई राजनैतिक विषयवस्तु बनाएर टुङ्ग्याउँदैनौँ भनेदेखि न्याय कसको लागि हो? राजनैतिक दलहरूको लागि हो या तत्कालीन समयमा पीडित भएका व्यक्तिहरूको लागि हो? त्यसैले यदि यो न्याय चाहिँ त्यो पीडितहरूको लागि हो, ती व्यक्तिहरूको लागि हो भनेर हामीले सोध्छौँ भनेदेखि अब यो justice delayed is justice denied भन्छन्। अब अहिलेसम्म पनि यो ढिला गरेर अझै हामी ढिला बनाउने प्रक्रियामै छौँ, त्यसैमा हामी खुसी हुन चाहन्छौँ भनेदेखि यो राजनीतिक विषय हो, अब राजनीतिकै अब यसरी लम्ब्याउँ भन्ने एङ्गलबाट हामी जानुपर्छ। होइन, यो चाहिँ पीडितहरूको लागि हो भन्ने सबैको बुझाइ हो भनेदेखि अब चाहिँ यसलाई टुङ्ग्याउने बाटोतिर लैजानुपर्छ जस्तो लाग्छ। र हामी राष्ट्रिय स्वतन्त्र पार्टी तत्कालीन समयमा यो सबै प्रक्रियाको कुनै पनि अब हामीले देखेका पनि होइनौँ, हामी हिस्सेदार पनि थिएनौँ, हामी कतै पनि थिएनौँ, तर पनि हाम्रो मान्यता के हो भने यो टुङ्ग्योस् र छिटोभन्दा छिटो टुङ्ग्योस्, हामीले पीडितहरूलाई जस्टिस दिनुपर्छ। र जति पनि कुराहरू उपसमितिले काम गरेको छ, यो उपसमिति बनाउँदा हामीले सबै दलका प्रतिनिधिहरूलाई मिलाएर उपसमितिमा पठाएका थियौँ। सबै दलबाट प्रतिनिधि हुनुहुन्थ्यो र अलग अलग कोणबाट हामीले चर्चा पनि गरेका हौँ। जस्तो यहाँ उठेका प्रश्नहरूका सवालमा पनि हामीले एकदम निर्मम भएर कसरी गर्न सकिन्छ, उच्चतम के हुन्छ भनेर त्यो बेस्ट प्र्याक्टिसको आधारमा त्यतिखेर छलफल पनि गरेकै हो। त्यति बेलामा सहमतिमा पुग्ने अनि फेरि आएर अहिले फेरि अब यो कुरो मिलेन, ऊ कुरो मिलेन, होइन, नमिल्ने कुराहरू हुन सक्छन्, नमिल्ने कुराहरूलाई अझै पनि बसेर टेबलमै बसेर यो कुरो मिलेन भनेर त्यो बुद्धामै छलफल गरौँ न। त्यो बुद्धामा छलफल गर्दाखेरि नमिलेको कुराको सवालमा त आज नमिल्ला, भोलि नमिल्ला, कुनै न कुनै बिन्दुमा त आइपुगिन्छ नि। भनेपछि छलफलको कोण चाहिँ नि अब हामीले कुन चाहिँ समस्या हो त्यो समस्यामा केन्द्रित गरौँ। यो एकदमै भेग बनाएर अमूर्त हिसाबले कुरा गऱ्यौँ भनेदेखि यो मुद्दा टुङ्गिँदैन। फेरि पनि मैले निवेदन गरेँ, justice delayed is justice denied. जति हामीले ढिला गऱ्यौँ पीडितहरूलाई त्यति धेरै हामीले चाहिँ न्याय नदिने स्थिति आउँछ र हामी कोही पनि होइनौँ, पीडितहरूलाई न्याय नदिनको लागि हामी कोही पनि होइनौँ। हामीले सक्छौँ उहाँहरूलाई न्याय दिने तरिकाले हामी केन्द्रित हुनुपर्छ, हामी त्यो तरिकाले जानुपर्छ। र मेरो तर्फबाट पनि अब यसलाई चाहिँ छिटो गरी टुङ्ग्याउँ र जस्टिस चाहिँ यो न्याय चाहिँ पीडितहरूको लागि हो भन्ने कोणबाट सोचौँ भन्ने कुरा आग्रह गर्दै मेरा भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद।